मनोविद गोपाल ढकालजी, हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
हराउनु भएको छैन?
म हराएको छुइनँ, म यहीँ पर्खेर बसेको छु तपाईँलाई। 3-4 दिन भयो भेट नभएको। भेट नहुँदा पनि कता कता के के नपुगेको नपुगेको जस्तो हुँदो रहेछ।
हो र?
अब यो एट्याचमेन्ट होला होइन।
हो, ल धन्यवाद।
अनि यसो विचार गरेँ, अघि भर्खर एउटा केस आएको थियो कि एट्याचमेन्टको, अनि धेरै एट्याच हुनु पनि पीडा रहेछ भन्ने कुरा मैले त्यहाँबाट पनि सिकेँ।
ए अँ
के भएको रहेछ भन्दाखेरि विवाहित महिला श्रीमानसँग पनि राम्रै छ, सबै कुरा ठिक छ।
अँ ओहो
अनि उहाँको के भएछ अरे भन्दाखेरि काम गर्ने सिलसिलामा अर्को कोही मान्छेसँग भेट भयो उहाँको, घरबाट टाढा हुनुहुन्थ्यो।
अँ हजुर अँ
अनि कुरा भेट्दै जाँदा कुरा गर्दै जाँदाखेरि चाहिँ दुःख सुखका कुरा भए होइन।
अँ
उहाँले पनि दुःखका कुरा पोख्नुभयो, उसले पनि पोख्नुभयो। पोख्दा पोख्दै पोख्दा पोख्दै एट्याचमेन्ट भयो हेर्नु है।
ए अँ
अनि पछि अब यो त राम्रो कुरा होइन, म चाहिने भन्दा बढी एट्याच भएँ भन्ने भयो। अनि होइन अब त डिस्टेन्स बढाउनुपर्छ, अब नबोलौँ भनेर छुट्टिनु भयो उहाँहरू। तर पनि झन् अब त्यो 7 दिन छुट्टिँदाखेरि झन् बढी एट्याच त्यो खल्लो महसुस भयो कि, झन् खल्लो महसुस भयो, झन् चाहिँ गहिरिँदै गयो कि फेरि त्यो प्रेम।
ए झन् खरो महसुस, प्रेम झाँगिँदै गयो।
अब त्यो प्रेम फेरि अरू प्रेम हो कि के हो, एट्याचमेन्ट फिलिङ्स हो क्या त्यो। विवाहित हुनुहुन्छ, यो राम्रो होइन भन्ने पनि छ, सबै ठिक छ होइन, तर पनि छोड्नै नसक्ने अवस्थामा उहाँ पुग्नुभयो होइन। अनि त्यही कुरा काउन्सिलिङमा भयो हाम्रो। त्यही भएर चाहिने भन्दा पनि बढी एट्याच भयो भने त्यसले पनि पीडा दिँदो रहेछ। त्यही भएर एउटा लक्ष्मण रेखा चाहिँ चाहिँदो रहेछ कि जहाँ पनि।
है, लक्ष्मण रेखा चाहिँ कोर्नु पर्ने रहेछ।
लक्ष्मण रेखा भएन भने चाहिँ लक्ष्मण रेखा पार गर्ने बित्तिकै सीताले पनि दुःख पायो, सबैले दुःख पाउँछन्। त्यही भएर सम्बन्धको पनि लक्ष्मण रेखा हुनु पर्यो होइन, मित्रताको पनि के हुनु पर्यो,
लक्ष्मण रेखा।
लक्ष्मण रेखा हुनु पर्यो। सबैको लक्ष्मण रेखाबाट बाहिर गयो कि त्यो फस्यो भन्ने लागेर होइन अब चाहिँ हुँदैन यसरी, यो हाम्रो भेटघाट पनि लामो नगरौँ भन्ने सोचेको थिएँ मैले। तपाईँ प्याट्टा आउनुभयो।
होइन, हिजो पनि दिनभरि जिल्ला अदालत काठमाडौँमा व्यस्त थिएँ, अस्ति भक्तपुर जिल्ला अदालतमा व्यस्त भएँ, फेरि बिहा, अनि त्योभन्दा अघिल्लो दिन चाहिँ संसारी पूजा थियो।
खैर हजुर
गर्दाखेरि 3-4 दिन यो घर र अदालतमा केही काममा व्यस्त भयो।
हजुर हजुर
हिजो अदालतमा इन्ट्रेस्टिङ कुरा घट्यो।
हजुर हजुर
न्यायाधीश सामु त्यहाँ एउटा सानो केसले गएको थिएँ, उभिरहेको थिएँ। अनिखेरि त्यहाँ दुईजना मान्छे आए, एक जोडी भनौँ न, सम्बन्ध विच्छेदको लागि आएका रहेछन् होइन।
ए अँ
अनि तपाईँ किन सम्बन्ध विच्छेद गर्न खोज्नु भएको भनेर महिलालाई सोध्नुभयो। मलाई त मानसिक तनाव दिन्छ, म त बस्न सक्दिनँ श्रीमान, मलाई त जसरी पनि डिभोर्स चाहियो भन्नुभयो उहाँले। अनि के काम गर्नुहुन्छ भने ज्यामी काम गर्छु भन्नुभयो होइन। अर्को एकजना अब त्यो उहाँको श्रीमानलाई पनि सोध्नुभयो, अनि तपाईँ चाहिँ किन डिभोर्स गर्न खोजे नि भनेर भन्नुभयो होइन। अनि म त नगरौँ भनेको श्रीमान, उहाँले मान्नु नै हुन्न, के गर्नु, सामाजिक सञ्जालले साह्रै बिगाऱ्यो भन्नुभयो क्या। म त श्रीमानकै अगाडि हाँसेँ हाँसेँ क्या होइन। बिचरा सामाजिक सञ्जालले अस्ति हामीले कुरा गऱ्यौँ नि सोसल मिडिया एडिक्सनको बारेमा, धेरै लामो हामीले बहस एउटा गरेका थियौँ, सिङ्गो बहसै गरेका थियौँ। यसले कसरी हाम्रो समाज, हाम्रो परिवार पनि तहस नहस पारिरहेको छ भन्ने कुरा चाहिँ ऊ लाग्यो क्या मलाई
एकदमै एकदमै ओहो एकदमै
होइन। अब कतै न कतै अब सामाजिक सञ्जालमा उहाँ अभ्यस्त हुनुभयो, कतै अब मन बस्यो होला।
हुन्थ्यो होला।
7 वर्षको सानो नानी छोडेर उहाँ चाहिँ तपाईँको बिना कुनै त्यो सम्पत्ति पनि नलिकन चाहिँ डिभोर्स गर्नको लागि तयार हुनुभएको रहेछ होइन। अब कसैको आश्वासनमा मायाजालमै त होला जस्तो लाग्यो क्या मलाई।
एकदमै एकदमै
अब उहाँको श्रीमानले भनेको हिसाबले सामाजिक सञ्जालले बिगाऱ्यो श्रीमान भनेर देख्दाखेरि अनि कता कता अब यसले धेरै नकारात्मक कुराहरू पनि निम्त्याउँछ कि भन्ने।
एकदमै एकदमै त्यही त। पछिल्लो समयमा के छ भन्दाखेरि पहिले मोबाइल भन्थे होइन, त्यो पनि एउटा मुद्दा नै थियो। पहिले पहिले बालविवाह हुन्थ्यो, पछिमा हामी जाँदा पनि गाउँघरतिर जाँदा पनि बालविवाह त छैन। अनि सानैमा छोरीको बिहा भएको देख्दाखेरि होइन, कसरी बिहा भयो भन्दाखेरि मोबाइलले भन्नुहुन्थ्यो कि, मोबाइलको कारणले गर्दा होइन, त्यो पनि छ। र तपाईँले भने जस्तै अहिले चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जालमा सम्बन्ध हुन्छ, कुराकानी हुन्छ, सेयरिङ हुन्छ, यसरी नै जोडिन्छ नि त मान्छे, आत्मीय कुराहरू होलान्, त्यही भएर छोड्नै नसक्ने अवस्थामा पनि कति पुगेका हुन्छन्। त्यतिखेर उनीहरूले म विवाहित हुँ भन्ने पनि बिर्सिन्छ, छोरा छ भन्ने पनि बिर्सिन्छ, होइन, समाज छ मेरो पछाडि, घर परिवार छ भन्ने कुरा पनि बिर्सिन्छ। एउटै भावनामा बगेर उसले त्यो निर्णय गर्छ।
मलाई चाहिँ के लाग्यो भने नि, 7 वर्षको सानो नानी छ, अनि नानी कोसँग बस्छ भनेर श्रीमानले सोध्नुभयो।
अनि कहिलेकाहीँ चाहिँ
अनि श्रीमान चाहिँ बस्छ हजुर भन्यो। अनिखेरि श्रीमानले त कसरी, अनि श्रीमानलाई डिभोर्स चाहिँ किन दिनु लाग्यो भन्दा रक्सी खाएर आउने, मलाई मानसिक यातना दिने भन्नुभयो। उहाँले कज त्यो बताउनु भयो।
कज बताउनु भयो।
अनि नानी छ कि छैन भनेर सोद्धा 7 वर्षको नानी छ भन्नुभयो होइन। अनि त्यो नानीलाई चाहिँ कसले अनि कोसँग बस्छ भन्दा श्रीमानसँगै बस्छ भन्नुभयो होइन। अनि रक्सी खाएर आउने श्रीमानले तिम्रो नानीलाई हेर्छ त भनेर उहाँले श्रीमानले प्रतिप्रश्न गर्नुभयो होइन।
सुरक्षित छ त?
त्यो गर्दा पनि उहाँले के भन्नु भने अब उसको पहिलाको श्रीमतीको छोरी छ, उसले हेर्छ भन्ने कुराहरू के। तर त्यो तपाईँले अघि भन्नुभयो नि बाउन्ड्री, त्यो बाउन्ड्री क्रस गरेर गइसके पछाडि चाहिँ मान्छेलाई आफ्नै सन्तानको पनि माया नहुँदो रहेछ। त्यो चाहिँ मलाई कस्तो अचम्म लाग्यो क्या होइन।
एकदमै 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 एकदमै।
कुनै पनि आमाले आफ्नो सन्तानलाई त्यसरी चटक्क मारेर होइन जान सक्छ होला त?
एउटा केस के थियो आएको थियो भन्दाखेरि महिला रहेछन्, विवाहित रहेछन्, अर्कोसँग बच्चा पनि रहेछ, अर्कोसँग लभ पर्यो, अनि यसको विवाह भएको छ, बच्चा छ भनेर बच्चा मारेको घटना पनि छ क्या आमाले। सुन्नुभएको छ कि छैन?
ए विवाहित छ बच्चा छ भन्ने कारणले गर्दा
बच्चा छ, त्यो छ, अनि यसले थाहा पाउँछ भनेर चाहिँ उसँग बिहा गर्नको लागि बच्चा पनि मारेको घटना थियो होइन।
ए एउटा घटना थियो जस्तो लाग्छ।
अब यस्तो पनि छ। अनि अर्को सामाजिक सञ्जालमा अब आउँछ नि त भिडियो, श्रीमान श्रीमतीको भिडियो बनाएको हुन्छ, सुख सयलको कुरा देख्छ, अनि यता श्रीमानले चाहिँ आफूलाई हेला गरेको सम्झिन्छ, अनि होइन उसको जस्तै जीवन बाँच्नुपर्छ होइन, उसलाई त श्रीमानले यति माया गर्दो रहेछ, उसको त जीवन खुसी अहिले छ, मेरो त केही पनि छैन। हेर्छ नि त, रिलहरू हेर्छ नि त त्यहाँ जोडीको होइन।
तर रिल को लाइफ हेर्नु र रियल लाइफ सबैको फरक हुन्छ क्या।
हो, त्यही भन्दैछु म।
रिलमा सबैले मेकअप गरेका हुन्छन्, फिल्टर लगाएका हुन्छन्, रियल लाइफमा त फिल्टर लाउन मिल्दैन होइन।
हो, एकदमै देखावटी पनि होला कतिको।
त्यही भएर रिलमा दिल साट्यो भने होइन रियलमा चाहिँ बिजोग हुन सकिन्छ क्या होइन।
एकदमै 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 एकदम। त्यही भएर धेरै प्रभावित छन् भनौँ न धेरै नेपालीहरू होइन, यो वैवाहिक जीवन, डिभोर्स, अनि तपाईँको पारिवारिक कलह, यी कुराहरूको पछाडि सामाजिक सञ्जालले पनि प्रभाव पारेको छ। अनि अर्को अहिले चाहिँ सजिलो
अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ होइन, कसैसँग बिहा गरेर भनौँ न, अब हाम्रो सोसाइटी भनेको अलिकति न्यारो माइन्डेड सोसाइटी नै हो।
अँ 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 उहुँ,
जसले जति भने पनि हाम्रो अलिकति न्यारो माइन्डेड सोसाइटी नै हो। बिस्तारै बिस्तारै हामी खुल्दैछौँ। हामी अमेरिका जस्तो तपाईँको शारीरिक सम्पर्क र विवाहलाई चाहिँ फरक दृष्टिकोणले हेर्ने हाम्रो समाज छैन होइन।
उम्, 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 उहुँ,
हाम्रो समाज अलिकति न्यारो माइन्डेडै छ। यहाँ चाहिँ तपाईँको विवाह भनेको चाहिँ समर्पणको रूपमा लिइन्छ क्या।
अँ,
विवाह भनेको चाहिँ छोरा मान्छेले कुनै छोरी मान्छेसँग विवाह गर्दैछ भने उसले आफ्नो बाँकीको जिन्दगी चाहिँ म यो छोरी मान्छेसँग बिताउँछु भन्ने समर्पण भावले नै उसले आत्मसमर्पण गरेको हुन्छ।
उम्, एकदमै एकदमै हो, हो, हो,
छोरी मान्छेले पनि लगभग लगभग त्यही नै गरेको हुन्छ क्या।
उहुँ,
तर यहाँ के पछिल्लो समय के भयो भने देखासेखीमा बढी गयो। जस्तो मैले अघि भने रिलको लाइफमा चाहिँ उहाँहरू जानुहुन्छ अनि अरूको त्यो हाँसी मजाक, अरूको रिल लाइफ देखिसके पछाडि उहाँहरूमा त्यो के भन्छ जेलसी फिल हुन्छ, म पनि यस्तो लाइफ जिउन पाए हुन्थ्यो भन्ने हुन्छ होइन।
उम्, अँ, हुन्थ्यो, अँ,
त्यसले गर्दाखेरि उहाँहरू को चाहिँ त्यो सम्बन्ध विच्छेदका घटनाहरू बढी भएको छ।
अँ, अँ,
तर एउटा बुझ्नुपर्ने कुरा के छ भने जब हामीले त्यो समर्पण भाव दिएका हुन्छौँ नि, एकअर्कालाई समर्पण गरेका हुन्छौँ नि, त्यति बेला हामीले एकअर्काका कमजोरी, एकअर्काका दुःख सुख सबैलाई स्वीकारेका हुन्छौँ क्या।
उहुँ, उहुँ, उम्, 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 एकदमै एकदमै, उहुँ,
कसैसँग होइन जीवन बिताउँछु भनेर बिहा गरिसके पछाडि त उसको कमजोरी पनि हामीले स्वीकारेका हुन्छौँ, उसका नेगेटिभ पक्ष पनि हामीले स्वीकारेका हुन्छौँ होइन, र दुःखका कुरा पनि स्वीकारेका हुन्छौँ, सबै कुरा स्वीकारेका हुन्छौँ नि त।
उहुँ, उहुँ, एकदमै, अँ, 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 उहुँ, एकदमै,
अनि यो कुरालाई त मिलेर अगाडि बढाउने होला होइन। अब कतिपय सन्दर्भमा मिल्नै सकिँदैन भने त्यो अब नेपाली ब्रोको श्रीमती काटिनुभन्दा छुटेर बस्नु धेरै राम्रो हो।
अह, अह,
तर पनि सकेसम्म चाहिँ त्यो अलिक कस्तो कस्तो के
उहुँ, उहुँ। अब अहिले के पनि देखाएको छ भन्दाखेरि यो सोसियल मिडियाले गर्दाखेरि अनुशासन, नैतिकतालाई को जुन बाउन्ड्री लक्ष्मण रेखा हुन्छ, त्यो लक्ष्मण रेखा पनि पार गरेको देखिन्छ के। अब तपाईँले हेरिहाल्नुभयो त्यो नेपाली ब्रोको पनि श्रीमती पनि टिकटकमा आउने होइन, टिकटकमा बोल्ने, टिकटकमै गाली गलोज गर्ने होइन, प्रेमका कुराहरू गर्ने, अनि यस्ता यस्ता कुराहरू देखिन्थ्यो कि।
आउने अँ अँ
अलिकति यसो झट्टै हेर्दा उहाँको टिकटकको हेर्दाखेरि उहाँ चाहिँ नेपाल आर्मीको मान्छे होइन कि क्या हो जस्तो पनि मान्छेले, नचिन्ने मान्छेले त्यो भान पनि हुन्थ्यो। काहीँ न काहीँ अनुशासन पनि अलिकति त्यो अनुशासनको लक्ष्मण रेखा पनि पार गरेको पनि देखिन्छ क्या टिकटकहरूमा पनि। त्यसले पनि के गर्छ, समस्या ल्याएको हुनसक्छ होइन। त्यही भएर विखण्डित छ कि हाम्रो, विखण्डित हुँदै गएको छ हाम्रो समाज, त्यसले दुर्घटना पनि निम्त्याइरहेको छ। हामीले यस्ता घटनाहरू हेऱ्यौँ होइन। त्यही भएर अलिकति मेरो अनुभवले चाहिँ के भन्छ भन्दा मान्छे रियालिटीभन्दा पनि भावनामा बगेर के, भावनामा बगेर अघि मैले उदाहरण दिएँ जस्तै अनावश्यक एट्याचमेन्ट भएर होइन, आफूलाई चाहिँ डिस्टेन्स कायम गर्न नसकेर यस्ता घटनाहरू चाहिँ भएको चाहिँ अलिकति बढी पाउँछु कि इमोसनल्ली नै ऊ स्टेबल छैन कि, भावनामा चाहिँ चाँडो बग्छ कि।
हो नि, तपाईँ पनि भावनामा बग्नुभएछ सर।
अँ,
तपाईँ कहिलेबाट घन्टी पार्टी छिर्नुभयो?
छिरिसकेन म।
छिर्नुभएछ, पुरै निलो निलो बनाउनु भएको रहेछ अनि कोठा। अहिले आज बत्ती बालेर पो मलाई निलो देखिया हो कि होइन, पुरै निलो बनाउनु।
होइन होइन, निलो पर्दा पनि निलै छ, यो भित्ता त निलै छ, पर्दा हरियो होला होइन।
भनेपछि तपाईँ पनि घन्टी पार्टी छिर्नु भएछ?
अब त्यो यस्तो हो कि असारमा आँखा फुट्यो भने मान्छेले के गर्छ अरे, निलै देख्छ अरे कि भन्ने उखान छ नि नेपालीमा, त्यस्तै देखेको हो।
अँ साउनमा आँखा फुटेको गोरुले सबै सधैँ हरियो देख्छ भनेर।
हरियो देख्छ निलो देख्छ भन्ने जस्तै अहिले सबैले निलो देखेका मात्रै हुन् होइन, समस्या आएर, तर निलो चाहिँ छैन, हुँदैन।
अँ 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 समस्या आएर हो र?
समस्या आएरै निलो देखा हो, त्यो फुटेरै निलो हरियो देखा हो नि त उसले भने जस्तै अहिले राजनीतिमा पनि नेपाली जनताको के भएको छ, आँखामा समस्या आएको छ, त्यही भएर सबै हरियो देख्छन्, सबै निलो देख्छन् होइन।
अँ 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 अँ
तर आँखा जचाउने बित्तिकै, आँखा ठिक हुने बित्तिकै फेरि के देख्छन् थाल्छन्, रियालिटीमा फर्किन्छन्।
चस्मा नयाँ किन्नुभयो क्या तपाईँले? आँखा ठिक पार्नलाई नयाँ ल्याउनु भयो होइन?
चस्मा नयाँ ल्याएको छु।
अब हरियो बसलाई पनि निलो बनाउनु दियो अनि सादा बसलाई निलो बनाउनु दियो।
ठिक छ, ठिक छ, राम्रो हो, त्यो पनि निःशुल्क अरे होइन।
होइन, पुरुषलाई पनि निःशुल्क चाहियो क्या सर। अनि पुरुषलाई चाहिँ यो सुन्नु, अरूमा चाहिँ हामी महिला पुरुष बराबरी भन्ने होइन, अनि आरक्षणको कुरामा चाहिँ अनिखेरि पुरुषलाई चाहिँ अवहेलना भएन भने
यसले पनि तपाईँले भने जस्तो नजाने तरिकाले प्रतिशोध, कुण्ठा, बदलाको भाव चाहिँ यसले पनि ल्याएको छ के परिवार परिवारमा।
किन?
अनि महिलालाई चाहिँ आरक्षण सबै थोक होइन, अनि पुरुष चाहिँ अन्यायमा पर्नुपर्ने।
अनि जहाँ पनि तपाईँ फर्स्ट इन्फर्मेसन दिन जानुहोस् होइन, महिलाले रुने बित्तिकै तपाईँको त्यो सबै कुरा सदर जस्तो हुन्छ होइन। तपाईँले कतिवटा केस देख्नुभयो, फेसबुकमा स्ट्याटस लेख्या भरमा चाहिँ थुनिनु पऱ्यो होइन, भरे फेरि मुद्दा नआइसके पछाडि छोडे पनि त्यस्ता घटना पनि आए। कतिपय सन्दर्भमा जिल्ला अदालतले चाहिँ बलात्कारी ठहर गरेको मान्छेलाई उच्च अदालतले फेरि सफाइ पनि दियो।
सफाइ दिएका कुरा पनि होला।
कतिपयले त्यहाँ अब के चेन्ज भयो भने होइन, क्राइटेरिया अथवा सर्कमस्टान्सेसहरू चेन्ज भयो भने न्याय मिल्दा पनि तपाईँको श्रीमतीले माग्दाखेरि ट्याक्कै पाउने रहेछ। हेर्नुहोस् त्यहाँ त्यो हेर्नुहोस् न, त्यो आजको भोलि होइन कि ठ्याक्कै हुँदो रहेछ उहाँहरूले।
आजको भोलि हुन्छ।
अब तपाईँको बिहा दर्ता पनि रहन्छ कि त्यो जो नानीको कुरा गरेँ मैले होइन, भर्खरकै हुँदो रहेछ, खासै धेरै उमेरको पनि बिहा दर्ता पनि रहन्छ, बच्चा जन्मेको रहेछ, बच्चाको त्यो एउटा बर्थ सर्टिफिकेटको आधारमा उहाँहरूको विवाह चाहिँ मान्नु पर्यो होइन।
ए ए ए ए ए आधारमै हो, कानुनले त्यही नै भन्छ, बच्चा जन्मिसकेपछि पाइन्छ भन्ने कानुनले त्यही छ होइन। अनि अर्को त अहिले त अब पहिले 1 वर्षसम्म कुर्नु पर्थ्यो, अहिले 1 वर्ष छैन, घटाएको छ जस्तो लाग्छ मलाई। अहिले भर्खर नियम आएको छ, सजिलो त्यो। पहिले चाहिँ अनिवार्य मेलमिलापमा 1 वर्षसम्म लिङ्गमा राख्ने त्यस्तो थियो। अनि अलिक केही न केही अब हो, महिला पहिले दबाबमा थियो होलान्, दबिएका थिए, अन्यायमा थिए होलान्, तर अहिले समाज परिवर्तित छ। यो परिवर्तित समाज सँगसँगै अब कानुनमा पनि संशोधनहरू गर्न एकदमै जरुरी छ क्या, हुनु जरुरी छ।
कानुन र दृष्टिकोण पनि संशोधन गर्नु पर्यो। अब किनभने त्यो त एक हिसाबले भन्यो नि महिलाहरूलाई पनि हेपेको जस्तो भयो, ए उनीहरू चाहिँ सबलै छैनन् भन्ने कुरा।
भन्ने भयो।
त्यही पब्लिक बसमा पाकेटमार बनेर एउटा महिलाले घर बनाएको समाचार चाहिँ फेरि छापिन्छ
छन् आयो आउँछ। अँ अँ
होइन। त्यो पाकेट मार्दाखेरि त पुरुषको पनि मारियो नि, मारिएन?
अँ अँ
अब महिलाहरू त यौन दुर्व्यवहारमा पर्छन्, पुरुषहरू आर्थिक दुर्व्यवहारमा पर्छन् होइन।
अँ अँ
कतिपय बिचरा हस्पिटल जान लागेको हुन्छ पब्लिक बसमा, उसको पाकेट मारिन्छ। तपाईँले भन्नुभयो नि तपाईँको पैसा के अरे कहाँ गएर आएको, ट्रेनिङमा गएर आएको पैसा 50,000 रुपियाँ खाइदियो होइन।
गयो ट्रेनिङमा आएकै पैसा खाइदियो।
अनि दृष्टिकोण यहाँ चाहिँ किन फरक भने क्या, यदि महिलालाई चाहिँ ब्लू बस दिइन्छ भने पुरुषलाई पनि रेड बस दिनु पऱ्यो क्या। अब
पक्कै पनि होइन। अब यसरी त समाज त्यो त अब विदेशमा छ अरे त्यस्तो प्र्याक्टिस होला होइन, समस्याको समाधान त्यो मात्रै होइन। 3टा बसमा त सबै महिला नेपालभरिका महिला अटाउँदैनन् होला होइन, आधी उधीले त फेरि अरूले त के गर्नु पर्ला, सँगै नै यात्रा गर्नु पर्ला।
तिनवटा हो र आठवटा भन्ने सुनेको थिएँ त,
3टा अहिले 3टा भने 8वटै नै भए पनि नेपालभरि त 8वटाले त धान्दैन होला नि त, ठिक छ, काठमाडौँमा पनि धान्दैन होला होइन।
काठमाडौँमा मात्रै।
अब त्यो चाहिँ त्योभन्दा पनि
तर यस्तो क्या, त्योभन्दा पनि समग्र पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ कसरी सेफ बनाउने, कसरी सेफ बनाउने, कसरी सुरक्षित बनाउने होइन, त्योतर्फ चाहिँ ध्यान दिनुपर्ने क्या होइन।
सुरक्षित बनाउने हो, बनाउने ध्यान दिएको भए हुन्थ्यो होला त्यो चाहिँ।
सिसिटिभी राख्ने हो कि अहिले तपाईँको यो ललितपुरमा चाहिँ एउटा प्र्याक्टिस के रहेछ भने जिपिएस जडान गरेर बस कहाँ आइपुग्यो होइन, कति मिनटमा बस आउँछ भन्ने एस्टिमेटेड टाइम, अराइभिङ टाइमहरू त्यो सबै चाहिँ डिस्प्ले गर्ने फिचरहरू ल्याएको छ भन्ने सुनेको छु मैले, यद्यपि देखाएको चाहिँ छैन।
एकदमै।
त्यस्तै गरी हामीले हाम्रो पब्लिक ट्रान्सपोर्टेसनलाई डिजिटलाइज गर्ने, त्यसलाई नियममा बाँध्ने, नियममा कस्ने गर्न खोज्ने।
ओ बाँध्ने, सिसी क्यामेरा जडान गर्ने, यो चाहिँ आवश्यक हो क्या। तपाईँले भन्छ जिपिएस अनि सिसी क्यामेरा भयो भने चाहिँ सुरक्षा बढ्छ। अब छुट्टै दुई चारवटा बस निलो बनाउँदैमा सबै नेपाली महिलाहरूले सेवा पाउँछन्, सुरक्षा पाउँछन् भन्ने कुरा पनि के हो, त्यो गलत हो होइन। अब तर ठिक छ, यसलाई पनि अब प्र्याक्टिसमै छ, हेरौँ कतिले सेवा लिन्छन् होइन, कतिले निःशुल्क दिन सक्ला राज्यले, त्यो पनि हेर्दै जाने कुरा हो। तर तपाईँले भने जस्तै देश होइन निलो हुँदै गएको छ, निलो हुँदै गएको छ होइन, हुँदैछ।
देश निलो हुँदै गएको छ, निलो क्रान्ति सफल हुँदैछ।
अब त्यो क्रान्ति कतिसम्म सफल हुन्छ हेरौँ, हेर्दै जाउँ होइन। अब 100 दिन पुग्यो क्यारे, 100 दिन पुग्यो नि निलो क्रान्तिको, पुग्यो 100 दिन पुग्यो।
पुग्यो र?
आज चाहिँ तपाईँको 100 दिनको चाहिँ ऊ गर्दैछन् र उसले ऊ गर्दैछ जस्तो लाग्छ।
ए
100 दिन पुग्यो, 100 दिनको क्रान्ति।
कति कति नम्बर दिनुहुन्छ त अब 100 दिनमा?
खै मैले त मेरो आँखा फुटेर हो कि केही परिवर्तन देखाएको छैन। हिजो जे 100 दिनभन्दा अगाडि जे थियो अहिले पनि मैले त्यही देखिरहेको छु होइन, त्यही जान्थ्यौँ होइन।
हिजो पनि हामी चिया खान चोकमै जान्थ्यौँ, आज पनि चोकमै जान्छौँ होइन?
म हिँड्ने बाटो यही हो, चढ्ने गाडी त्यही हो, ठाउँ यही हो, मैले खासै त्यस्तो परिवर्तन देखाएको छैन। अब परिवर्तन भएका ठाउँमा म नपुगेको हुनसक्छु होइन। अदालतमा परिवर्तन भएको छ कि, न्यायालयमा परिवर्तन भएको छ कि, सरकारी
अदालतमा त भएको छ त, त्यहाँ जलेका बिल्डिङमा चाहिँ दुई चारवटा तलाहरूमा चाहिँ अहिले सेवा सुरु भएको छ, परिवर्तन पक्कै भएको छ, नत्र त्यो भवन सबै सिल्ड थियो, अहिले चाहिँ त्यहाँ पनि सुरु भएछ, सेवा सुचारू भएछ।
हो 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 सरकारी कार्यालयमा परिवर्तन भएको छ कि चाहिँदो रहेछ।
तर चाहिँदो त रहेछ अदालत है। अदालतको भित्तामा लात्ती हानेको त्यो हातको डामहरू, लात्तीको डामहरू देख्दा पो मलाई के भन्छ रिस उठेको। त्यो अदालतसँग चाहिँ के रिस होला? अदालतको सँग भन्दा पनि त्यो अदालतको भवनसँग चाहिँ के रिस होला क्या? भर्खर बनेको, नयाँ बनेको, 72 सालको भूकम्प पछाडि नयाँ बनेको जिल्ला अदालत काठमाडौँको भवन ध्वस्त छ क्या सर, ध्वस्त छ भने
यस्तो रिस ध्वस्त छ। त्यो रिस उठेको बेला आफ्नै टाउको भित्तामा ठोक्नु जस्तै हो कि, दुख्ने त कसलाई हो, आफैलाई हो, चोट लाग्ने त आफैलाई नै हो, किन्ने पर्ने हो होइन।
आफैलाई हो। त्यत्रो गाडी जलाएर फेरि किन्न पर्ने भयो।
अब त्यो टाउको फोर्नु भनेको त, टाउको ठोकाउनु, रिस उठ्दा भनेको त त्यो सही तरिका त होइन, त्यसलाई सही तरिका मान्दैनौँ। अरू पोलै होला नि रिस पोख्ने, रिसलाई त पोख्नुपर्छ, तर क्रिएटिभ तरिकाले, सकारात्मक तरिकाले रिस पोख्यो भने त्यसले चाहिँ रिजल्ट, परिणाम राम्रो दिन्छ होइन। अब टाउको नै फुटाउन खोज्यो भने त दुःख पाउने आफैले हो। त्यस्तै भयो, नेपालीहरूले के गरे, आफ्नो टाउको आफै भित्तामा ठोके, क्षति आफ्नै भयो, देश पछि पर्यो होइन। यो क्रान्तिले अब कतिसम्म चाहिँ परिवर्तन ल्याउला हेरौँ। तर मैले चाहिँ भने, मैले नदेखेको हुनसक्छु, नभोगेको हुनसक्छु, थाहा नपाएको हुनसक्छु होइन।
अस्ति
थाहा पाउने साथीहरूले कमेन्ट गरिदिनु होला, यो चेन्ज आयो, मैले यो चेन्ज महसुस गरेँ भनेर। तर मैले अघि भने नि, 100 दिनमा म अड्डा अदालत पनि गएको छुइनँ, कहीँ पनि गएको छैन, यही बाटो हिँड्ने हो, मेरो सधैँ हिँड्ने बाटो एउटै छ। त्यो बाटोमा केही परिवर्तन आएको छैन। बेला बेलामा पानी पर्छ र जमेको देख्छु होइन, कहिले धुलो उडेको देख्छु होइन।
त्यो दृष्टिकोणमा फरक रहेछ। फोन उठाउनु पर्ने हो, उठाउँ जरुरत छ भने, इम्पोर्टेन्ट छ भने उठाउँ।
ए होइन, ठिक छ, ठिकै छ, ठिकै छ, पछि गरौँला।
जस्तो दृष्टिकोणमा फरक रहेछ क्या। हिजो केपी ओलीको पालामा पानी जम्दाखेरि पानी पर्थ्यो, त्यति बेला पनि सडकमा पानी चाहिँ भरी हुन्थ्यो, ल हेर ओलीको पानी जहाज आयो भनेर रेला गर्थे होइन।
भन्थे,
अहिले पनि यसो हेर्छु पानी जमेकै देख्छु होइन।
देखिन्छ।
अहिले मान्छेहरूले फेसबुकमा सेयर गर्दैनन्, किनभने मलाई एउटा दुईवटा कुरा यहाँ लाग्छ, या त आफैले भोट हालेको आफैले विरोध कसरी गर्नु, केही समय त पर्खौँ हेरौँ भन्ने होला।
कसरी गर्नु, पर्खने हेरौँ भन्ने हुन्छ।
अर्को चाहिँ नि अब जसरी होस् ढाकछोप गरौँ भन्ने होला कि। अहिले काहीँ कतै तपाईँ देख्नुहुन्छ त, हिजो बेलुका पानी परेको तपाईँको बिजोग थियो एकैछिन पानी पर्दाखेरि।
छैन, बिजोग थियो।
समस्या त आखिर हाम्रो सिस्टममै हो नि त, समस्या त हामीले बनाएको इन्फ्रास्ट्रक्चरहरू ठिक नभएर हो नि त।
हो नि, हो नि, हो हो हो।
त्यो कुरा एक्नोलेज गर्नु पर्यो होइन, नयाँ सरकारले गर्नु पर्यो, पुरानाले गरेनन्। अब यसलाई कसरी ठिक बनाउने, के कारणले गर्दा त्यो भयो भन्नेतर्फ ध्यान त गएको देखिएन।
एकदमै एकदमै होइन। यो चाहिँ के गर्दाखेरि चाहिँ बानी जम्दैन, त्यसको वैकल्पिक उपायहरू के के हुन सक्छन् होइन, यी कुराहरूमा त ध्यान दिनुपर्ने हो पक्कै पनि।
वैकल्पिक उपाय भन्दा नि यस्तो हुँदो रहेछ, अधिकांशमा चाहिँ के रहेछ भने सडकको जुन गटरमा जानको लागि त्यो ड्रेनेज राखेको हुन्छ नि, त्यो प्वालहरू राखेको हुन्छ ड्रेनेजसम्म पुग्नको लागि। हाम्रो बानी के भने फोहोर फालिदिने अनि सबै त्यहीँ जान्छ, त्यहीँ गएर जम्मा हुन्छ।
जम्मा जम्मा हुन्छ, ब्लकेज हुन्छ होला,
अनि त्यो त तपाईँको ड्रेनमा जानु पऱ्यो, ड्रेनमा ब्लकेज भए पछाडि जम्ने भयो।
जम्ने भयो।
अनि बर्खामा चाहिँ तपाईँको बगाउँछ र अब बिस्तारै बगाउँदै गएपछि क्लिन हुन्छ। अनि हिउँदभरि त्यो तपाईँको पानी नपरेको बेलामा जम्मा भएर बसेको गटर त एकैचोटि पानी परेपछि ठ्याक्कै ब्लकेज हुँदो रहेछ। अनि सडकहरू। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने नि, यो काठमाडौँको मान्छे यति हरामी रहेछन् नि, फटाहा हरामी रहेछन् नि, अलिकति पानी परेको छैन ढल खोलिदिइहाल्छन् कि, बाटोमा पानी नै परे आउँदैन ढलको जाम हुन्छ कि।
ए ए ए।
यस्तो फटा मान्छेहरू पनि सर। यो चाहिँ के भन्छ, I don't know, न सरकारले वास्ता नगरे हो, न नगरपालिकाले वास्ता नगरेको, न ओडाले वास्ता नगरेको। तपाईँ हेर्नुहोस्, अलिकति पानी पर्छ नि मान्छेहरूलाई ढल तपाईँको त्यो खोलामा पानीभन्दा बेसी ढल बग्छ कि।
ए ए, ढल खोल्ने भने कि अरू बेला चाहिँ के जाम गरेको राखेको हुन्छ?
त्यस्तो रहेछ, मलाई पनि थाहा थिएन। म त अरू बेला कन्टिन्युसली खोल्छन् होला भन्ने सोचेको होइन।
ए ए।
अस्ति 2 दिन अगाडि धोबी खोलामा कालै कालो मात्रै बग्छ, त्यो दिन पानी परेको छैन, केही थिएन।
माथि परेको थियो कि माथि थिएन? अँ।
माथि पऱ्यो भने त तपाईँको भेलै आउँछ नि। कहाँतिर ड्रेनेज खोलिदिएँ तपाईँको सबै कालो बगिरहेछ कि।
ए ए। अब अहिले पहिले त सेफ्टी ट्याङ्कीहरू त छैन होला काठमाडौँमा।
खोइ कतिपय ठुल्ठुला त्योहरूको छ कि जस्तो लाग्यो कि मलाई, नत्र कसरी त्यो आउँछ त।
त्यो पनि।
तपाईँ याद गर्नुहोस् होइन, जब पानी पर्छ नि तपाईँ त्यो पानी जम्यो भनेर नझोकिनु होला, त्यो अधिकांश तपाईँको ढलै जमिरहेको हुन्छ कि। किनभने त्यो एक त ढल नै भयो, ढलै मिसेको ठाउँ पनि भयो, अर्को त्यति नै बेला मौका पनि छोप्दो रहेछन् कि।
ए। छोपिरहेको हुन्छ। अँ।
यो चाहिँ मैले नबुझेको कुरा कि नगरपालिकाले यसमा चाहिँ ध्यान दिनु पऱ्यो कि।
ए हजुर हजुर। ध्यान देला, ध्यान दिनुपर्छ होइन,
ध्यान त दिइरहेको छ नि यसले।
दिइराखेको छ। ल अनि के छ त अब निलो निलो।
अनि रक्सी खानेलाई 50,000 जरिवाना, गाँजा तान्नेलाई चाहिँ कति जरिवाना भनेर प्रश्न सोधेछन् होइन। हाम्रो एकजना पत्रकार दिदीले प्रश्न सोध्नुभएछ, कडा लाग्यो त्यो दिदी। सधैँ देख्थेँ म उहाँले, सधैँ उहाँ के भन्छ सङ्घीय संसदको अगाडि बाइक लिन जानुहुन्थ्यो, पत्रकार सम्मेलनको प्रायः बाइक लिन जानुहुन्थ्यो।
सधैँ सधैँ। अँ
त्यति बोलेको उहाँ बोलेको त्यति देखाएको थिएन, सुनिँदा पनि मलिन सुनिन्थ्यो।
सुनिँदैन थियो।
हिजो उहाँको प्रश्न चाहिँ मलाई सटिक लाग्यो क्या, नाम पनि थाहा छैन मलाई उहाँको।
उहाँलाई पनि देख्छु, देख्छु म, देख्छु प्राय त्यो हुन्छ नि सरकारको उमा चाहिँ उहाँ प्राय देखिनुहुन्छ। अब त्यही होला होइन, गाँजा रक्सी खाएकोलाई 50,000 कि फाइन खाएर चलाएकोलाई हो भने होला होइन, चलाएको।
खाएर चलाउने
अनि लागु पदार्थ खाएर चलाएकोलाई पनि त्यस्तै नै होला, त्यही नै छ होइन।
त्यसको पनि त के होइन, तर त्यो कानुनमै हुनु पऱ्यो नि त, अट्नु पऱ्यो नि त।
कानुनमा के छ होइन, तर त्यसको पनि जरिमाना चाहिँ गरिराखेको छ। अस्ति हेरेको थिएँ मैले, लगभग उस्तै उस्तै नै छ। लागु पदार्थ लापासे भन्छ के, मापासे र लापासेको लगभग उस्तै नै छ जस्तो लाग्छ मलाई।
लापसे। तर लागु पदार्थ सेवन गरेको त गरे नगरे चेक गर्ने उपाय हुन्न,
अलिकति गाह्रै हुन्छ होइन। अब एकदमै उसको आनी बानी स्वभाव एकदमै फरकै छ भने चाहिँ थाहा होला, नभए सामान्य खाएर गएको छ भने त अब त्यो गन्धले पनि थाहा पाउने होइन, रक्सी जस्तो न जाँच्ने पनि छैन होइन।
ब्रेथलाइजरले थाहा पाउँदैन।
तर अब अलिकति नै खाएको छ, लट्ठै नै भएको छ होइन, उसको हाउभाउ नै त्यस्तो छ होइन भने चाहिँ ट्राफिकले पनि थाहा पाउला, अनुमान गर्ला होइन। र त्यसरी खाएर चलाएको छ भने पनि कारबाही चाहिँ त्यही नै हो। लागु पदार्थ खाएर चलाएको प्रमाणित भयो भने पनि कारबाही चाहिँ समान क्या, लापासे र मापासेको लगभग उस्तै हो जस्तो लाग्छ मलाई।
वेल अब त मापसे पनि मापसे गरेर चाहिँ अब चलायो भने मान्छेको चाहिँ रोजीरोटी सबै जान्छ।
होइन, अब त्यो सरकारले लाई झुक्याउँछु भन्दा पनि आफ्नै जीवनसँग सम्बन्धित कुरा रहेछ यो। मैले जीवनमा आफैले पनि भोगेँ होइन। म एकजना साथीको पार्टीमा गएको थिएँ भक्तपुर होइन, अनि धेरै त खाएको थिएन, दुई एक डेढ बोतल कति बियर खाएको थियो। अनि रमरम रमरम लागेको थियो। त्यो उहाँबाट यहाँ कोटेश्वर कतिखेर, त्यो जब त्यहाँ ट्राफिकले रोक्यो त्यतिखेर मात्रै म कोटेश्वर आएछु भन्ने थाहा पाएँ होइन। आँट पनि आउँदो रहेछ केही एकदमै फिलिलिले होइन, कति स्पिडमा चलाएँ भन्ने पनि थाहा पाइनँ होइन। अनि कोटेश्वरमा पनि रोकेन, एकजना पछाडि कोट लगाएको मान्छे देख्ने बित्तिकै छोडिदियो होइन। अनि आएर ठ्याक्कै यहाँ धोबी खोलामा पक्रियो होइन। नाप्दा 150 कति 50 100भन्दा तल भएको भए छोडिदिएँ भन्यो, 150 कि 200 आयो अरे। त्यो अब के हो त्यो नाप्दा फो गर्दाखेरि। अनि पक्रिआयो पाँच चाहिँ होइन, 2000 तिरेँ। त्यस पछाडि अब जीवनमा त्यस्तो गरिँदैन, पछि डर लाग्यो कि है यो त खतरा गरेछु मैले, त्यतिखेर पछि सम्झेँ कि।
होइन, रक्सी खाएर ड्राइभ गर्नु भनेको त त्यो जेल जाने नै काम हो। विदेशमा पनि त्यसको चाहिँ drink drive go to jail नै भन्छ होइन, त्यो
जेल पनि हो, जेल त गए त ठिक हो, जीवन नै जान्छ के।
जीवन पनि जान्छ।
जेल त जाओला केही छैन, 2-4 दिन बस्ला, महिना दिन बस्ला, जीवन नै गयो भने त सिद्धियो नि त। त्यही भएर जेलसँग नडराउनुहोस्, जीवनसँग डराउनुहोस् भन्छु म चाहिँ होइन।
त्यही त।
मैले एकदमै डराएँ, म जीवनमा अब त्यस्तो गल्ती कहिले पनि गर्दिनँ। यो चाहिँ मैले सिकेको।
त्यो बेलामा मिसकम्युनिकेसन भएर पनि हो, मिसकम्युनिकेसन हो। तपाईँहरूलाई मैले नजानुहोस् भनेर म किन गाडीमा सबैले लिएर आउने नै विचारमा थिएँ, तपाईँहरू चाहिँ किनभने मेरो रिक्वेस्टमा मैले के भन्छ मेरो बहिनीको पार्टीमा जानुभयो हो, तर के गर्नुभयो भने फुत्तै हिँडिदिनु भयो दुईजना होइन।
हो हो
अनि म यता के भन्छ अरूहरूलाई म्यानेज गर्दा गर्दै तपाईँहरू हिँडिहाल्नु भयो नि।
हजुर हो
बरु त्यस्तो पऱ्यो भने चाहिँ कहीँ रोक्ने अनि बरु पठाउमा जाँदा चाहिँ बेटर भयो
हो त्यो सिकेँ मैले, सिकेँ कि त्यतिखेर के होला, निर्णय गर्ने क्षमता पनि कमजोर हुँदो रहेछ कि, ए के होला र यस्तै त हो नि भन्ने हुँदो रहेछ, अलिकति जोस पनि आएको हुँदो रहेछ होइन, रमरम थियो सकिन्छ भन्ने भयो होइन।
हो नि।
तर सचेत, दिमाग सचेत हुँदो रहेछ त्यतिखेर, दिमाग सचेत हुँदो रहेछ।
दिमाग सचेतै भए पनि रुल ब्रेक गरेर फेरि हामीलाई चाहिँ यो हाम्रो मेन्टालिटी के हो, फेरि रुल ब्रेक गर्न पायो भने चाहिँ हामीलाई एकदम खुसी लाग्छ नि।
के भन्छ नि यो हाम्रो साइकोलोजी के भन्दा यो रुल भनेको हाम्रो लागि बनाएको हो, अर्कोले बनाएको हो, अरूले थोपरेको यो, मैले किन मान्ने भनेर काहीँ न काहीँ सरकार र जनताबिच सधैँ के हुन्छ, कन्फ्लिक्ट चलिरहेको हुन्छ कि। अनि त्यसमा चाहिँ के गर्न खोज्छ, राज्यले रुल लगाउन खोज्छ, प्रेसर दिन्छ, यतापट्टि जनताले के गर्छन्, रुल ब्रेक गरेर म ठुलो हुँ भन्न खोज्छन् के।
ब्रेक गर्न खोज्छ।
राज्यले रुल लगाएर म ठुलो हुँ भन्ने खोज्छ, शासन गर्न खोज्छ। अनि त मुला हामीलाई शासन गर्ने भनेर लुकीछिपी भयो भने के, डाइरेक्ट त नगर्न नसक्ला, डाइरेक्ट हाँगाहाँगी म रुल ब्रेक गर्छु त भन्दैन नि। त्यस्तै लुकी छिपी होइन, नदेखिने गरी त्यसरी चाहिँ के गर्छ, बच्चाले बदमास गरे जस्तो के, हाँगाई त गर्दैन नि त बच्चाले, बदमास के गर्छ, लुकी छिपी नदेख्ने गरी, थाहा नपाउने गरी त्यसरी गर्छ नि। त्यो टेन्डेन्सी चाहिँ सबै नेपालीमा, सबै मान्छेमा भनौँ न, नेपालमा मात्र होइन विश्वभरि नै टेन्डेन्सी हुन्छ होइन। तर के बुझ्नु पऱ्यो भन्दा यो रुल भनेको चाहिँ आफ्नो जनताकै सुरक्षाको लागि, हितको लागि बनाएको भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
एकदमै होइन, त्यो त्यसमा त दुई मत छैन। मापसे गरेर गाडी चलाउनु पर्छ भन्ने पक्षमा हामी छैनौँ, अथवा ट्राफिक नियम उल्लङ्घन गरेर ठुलो मान्छे भइन्छ भन्ने पक्षमा छैन।
हो भइन्छ भन्ने पनि छैन।
अस्ति पनि हामीले हर्क साम्पाङकै कुनै कुरा जोड्यौँ होइन।
हो एकदमै।
तर हाम्रो इन्कमको रेसियो अनुसार जुन फाइन अहिले तपाईँको उ गरिएको छ, ड्राफ्ट गरिएको छ, त्यो चाहिँ एकदमै ज्यादा भयो होइन। या त तपाईँको जेलको व्यवस्था गर्ने, भएन भने कम्युनिटी सर्भिसको व्यवस्था गर्ने, श्रमदानको व्यवस्था गर्ने होइन।
हो हो
यो भयो भने त उनीहरूलाई के भन्छ यति आवर्स अफ कम्युनिटी वर्क भन्ने हुन्छ कि विदेशमा। तपाईँले ट्राफिक फाइन तिर्नुभयो, तर त्यसमा तपाईँले एक्सट्रिम खालको केस छ भने तपाईँले 20 घन्टा कम्युनिटी सर्भिस गर्नुपर्छ। कम्युनिटी सर्भिस भनेको समाजमा जाने र सामाजिक काम गर्ने कि तपाईँले कुनै संस्था, वेलफेयर संस्थाहरूसँग चाहिँ आबद्ध भएर काम गर्नुपर्ने हुन्छ कि 20 घन्टा अथवा 40 घन्टा अथवा 80 घन्टा होइन, उनीहरूले घन्टा तोकिदिन्छ अदालतले, त्यो अनुसार गर्नुपर्ने हुन्छ कि। अब हामी कहाँ चाहिँ के भने पैसा मात्रै उठाउने जस्तो ध्याउन पनि देख्यो कि यो चाहिँ अलिकति घटाएर तपाईँको अरू के गर्न सकिन्छ त्योतर्फ पनि विचार गर्नुपर्छ जस्तो लाग्छ राज्यले।
आर्थिक दण्ड मात्रै सोच्यो राज्यले, राज्यले आर्थिक दण्ड कि चाहिँ तपाईँको जेल होइन, यतिदेखि बाहेक त अरू विकल्प छैन।
त्यही त।
अब पछिल्लो समयमा तपाईँले भने जस्तै विश्वमा चाहिँ तपाईँले भने जस्तै कम्युनिटीमा काम गर्ने, प्यारोलका कुराहरू, यी नयाँ नयाँ कन्सेप्टहरू चाहिँ आइरहेका छन्, श्रमदानका कुराहरू, यी कुराहरू आइरहेका छन्।
आइरहेछन्।
राज्यले चाहिँ पैसा मात्रै भनेर चाहिँ भन्नु भएन। र के पनि हो भन्दा हुन्छ कि जहाँ पनि डिग्री हुन्छ नि, अपराधको डिग्री, उसको अपराधको भन्दा बढी सजाय भयो भने पनि के हुन्छ, त्यो न्याय होइन कि।
हो त।
अपराध सानो गरेको छ तर सजाय के भयो, ठुलो भयो भने पनि त्यो पनि न्याय होइन, त्यो पनि न्याय के भन्छ नि, लोकतन्त्र, न्यायपालिका, कानुनी शासन भनौँ न, मैले भन्न खोजेको त्यो पनि कानुनी शासन होइन कि।
ठुलो भयो।
त्यो चाहिँ कहाँ हुन्छ, अपराधभन्दा ठुलो सजाय दिन्छ भने त्यो चाहिँ निरङ्कुश तानाशाही व्यवस्थामा हुन्छ।
त्यही त, त्यो काहीँ न काहीँ त्यहाँ चाहिँ एउटा रिभिजन गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
हो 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 हो
ल ठिक छ, अब यस्तै छ है त सर, तपाईँ एकदमै व्यस्त पनि हुनुहुन्छ, धेरै कुरा मैले जोडिनँ। अस्ति हामीले हर्क साम्पाङको पुल उद्घाटनको अघिल्लो दिन कुरा गरेका थियौँ जस्तो लाग्छ होइन।
हो
पुल उद्घाटन भयो, डाक्टर सुरेन्द्र केसी पनि पुग्नु भएछ होइन। अब हामीलाई जाने मन हुँदा हुँदै पनि हामीले योपालि भ्याउन सकेनौँ होइन।
सकिएन।
त्यहाँका मान्छेहरूको बाइटहरू हेर्दाखेरि उनीहरूको आत्मीयता, उनीहरूको सामिप्यता, त्यो सबै कुराहरू हेर्दाखेरि त जनतालाई निकै राम्रै भएर रहेछ, खुसी नै रहेछन् जनता भन्ने कुरा बुझ्यो होइन त अब।
चाहिँ देखियो। तर अब दुईवटा कमेन्ट आएका छन्, एउटा कमेन्ट र अर्को एकजनाको मैले स्क्रिनसट गरेको छु। एकजनाले कमेन्ट गर्नुभएको छ, कस्तो पत्रकार रहेछ यो आँखा फुटेको भन्नुभएको छ, अनि यो कस्तो चाहिँ तपाईँको मनोविद रहेछ भन्नुभएको छ होइन।
किन?
उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, हेरौँ कमेन्टै हेरौँ। अब यो मैले यो प्रश्न राख्न पनि खोजेको हो, यो कतिको रियल हो त होइन, उहाँले भनेको कुरा सही हो कि होइन, होइन यो चाहिँ अफवाह मात्रै हामीले फैलाइरहेछौँ कि अथवा हर्क साम्पाङको कामलाई चाहिँ अन्डर इस्टिमेट गरिराखेका छौँ कि यो के हो त रियालिटी भनेर हामीले बुझ्नु एकदमै जरुरी छ है। अनि अर्को हाम्रो बाको त स्क्रिनसट यहीँ छ। त्यो चाहिँ बाख्रा चराउन जाने, हलो जोत्न जाँदाखेरि लाने गोरु लिएर जाने ठाउँ हो, त्यहाँ त विद्यार्थी पनि छैनन् होइन, त्यहाँ त स्कुल पनि वरतिरै नै छ। त्यो चाहिँ गोठालाहरूलाई अथवा हलो जोत्न जानेहरूलाई चाहिँ सजिलो मात्रै भयो, त्यहाँ आवश्यकै थिएन त्यो पुलहरू भनेर उहाँले चाहिँ खिसीचिउरी गर्नुभएको छ होइन।
अनि त्यो अस्ति देखियो नि त उद्घाटनको बेलामा त्यत्र मान्छेहरूले त्यो के रमाइलोको लागि मात्रै गर्यो होला नि त?
त्यही त, यो चाहिँ आवश्यकै थिएन, त्यहाँ स्कुल छँदै छैन, स्कुल जाने पनि होइनन्, त्यो चाहिँ बाख्रा चराउन जाँदा यसो गोठालो जाँदाखेरि तर्ने पुल हो होइन, त्यो के आवश्यक हो र भनेर उहाँले त्यसरी लेख्नु भएको छ है। अनि मलाई यो कति रियल हो त, साँच्चै नै उहाँले भनेको कुरा सही हो कि गलत पो हो कि होइन, यो कुरा चाहिँ त्यहाँका जनताले अथवा थाहा पाउनेहरूले पनि यो कमेन्ट गरिदिनु पर्यो होइन। मैले स्क्रिनसट गरेर राखेको थिएँ, कता परेछ उहाँको आशा म पढेरै सुनाउँ भन्ने थियो मेरो मनसाय होइन, म पढेरै सुनाउँछु। रियालिटी कतिको हो त, यो रियालिटी हो कि होइन? अनि अर्को एकजनाले पनि होइन, यो चाहिँ कस्तो ठाउँमा, त्यही हाम्रै दर्शकको त्यो चाहिँ कुरा, कस्तो ठाउँमा बनाएको त्यो पुल, होइन, चाहिने यहाँ हो, यहाँ के बनाएको भन्ने लगायतका कुराहरू गर्नुभएको थियो। मैले त्यो भेटिनँ। ठिक छ, अब यो के हो त, चाहिने ठाउँमा हो कि होइन, त्यहाँका जनताले सेवा सुविधा पाएनन् कि पाए कि पाएनन्, त्यो चाहिँ बाख्रा चराउन घाँस सास काट्न जाने तर्ने पुल मात्रै हो कि साँच्चै नै त्यहाँ हिँडेका विद्यार्थीहरूले त्यसलाई चाहिँ त्यहाँबाट सेवा लिइरहेका छन् कि छैनन्, पाए कि पाएनन्, त्यो बन्नुपर्ने ठाउँ थियो कि थिएन भन्ने कुरा चाहिँ अब कमेन्ट गर्नुहोला। उहाँले चाहिँ त्यसरी नै लेख्नु भएको छ है। अब हाम्रो भिडियोमा कमेन्ट गर्ने एकजना मित्रको चाहिँ मैले खोज्न प्रयास गरेँ तर नेट गएछ, तपाईँको त्यो त्यहाँ छ, माथि नै छ होला।
नाम भन्नुहोस् न, म खोज्छु। ए अँ, तेरीमा काइते मनोवीर, हर्केले पुल बनाए कहाँ खोल्सोमा, देखाउँदा त बडै मानको नदी देखाएको थिएन र 2 रुपियाँ पत्रकारको पारा हेर्न फेरि रे क्या, मदन पौडेलजीले कमेन्ट गर्नुभएको रहेछ होइन।
ए अँ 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 अँ
अब त्यो देखाउँदा बडै मानको भन्नुभएको छैन। बर्खामा जब पानी आउँछ त्यो पहाडी भूभागहरूमा कमल चौलागाईजीले एउटा भिडियो सेयर गर्नुभएको छ क्या।
बढेमा अँ ए हजुर अँ
एकचोटि म पनि हेटौँडामा जाँदाखेरि त्यस्तै परेको छ, पहिला पानी परेको थिएन, जाने बित्तिकै एकैछिनमा पानी पऱ्यो, त्यो हेटौँडाको सानो खोल्सी तर्नै सकेन, एउटा बाइक त हेर्दा हेर्दै बगायो, हेर्दा हेर्दै एउटा बाइक बगायो।
हो
हिजो सुर्खेतको त्यो कमल चौलागाईजीले सेयर गरेको भिडियोमा पनि त्यस्तै छ। अरू बेलामा त्यो सायद बन्जर बगरै होला, अब माथितिर पानी पऱ्यो, डाँडामा पानी परे पछाडि सोरिएर जब आउँछ, बच्चाहरू बिचरा स्कुले बच्चाहरू पौडी खेलेर चाहिँ पारी तर्दै थिए।
होला अँ पार दर्शन अँ
त्यहाँ पनि सेम सिनेरियो हो। त्यो त अझ हिम नदी नै रहेछ, त्यहाँ एउटा शाखा सानो नदी आउने रहेछ, तल एकदमै तल खोल्सोमा नदी छ, सेती जस्तै तपाईँको तल नदी छ। जब पानी पर्छ त्यो पानी उर्लिएर आउँछ, किनभने माथिदेखि त्यत्रो काला पानीदेखिको यत्रो भनौँ न अब कहाँ अपि हिमालदेखि तल त आउने होला, काहीँ न काहीँबाट सोरिएर त्यसरी आउँछ। त्यसकारण त्यति बेला त उनीहरूलाई असहज हुन्छ।
पक्कै
जे भए पनि त्यसले जीवनलाई सहज भएको छ कि छैन, त्यहाँका मान्छेलाई सहज भएको छ कि छैन भन्ने कुरा चाहिँ मुख्य हो क्या।
छैन भन्ने कुरा
यहाँ काम बनायो, हर्केले बनायो, बिर्खेले बनायो भन्ने कुरा होइन, होइन, तर त्यसले चाहिँ त्यहाँका जनतालाई ठिक भयो कि भएन, उनीहरूको जीवन सहज भयो कि भएन, किनभने राज्यले उपेक्षा गरेको त्यो ठाउँका जनता पनि नेपाली हुन्, उनीहरूसँग पनि नेपालको नागरिकता छ क्या।
मुख्य कुरा हो भन्ने कुरा होइन, भएन, भयो कि भएन नेपाली पक्कै पक्कै
बनाउनु पर्थ्यो तिम्रो सरकारले बनाइदिएन, तर हर्केले बनाए पनि, बिर्खेले बनाए पनि, क्युआरबाट बनाए पनि, मागेर भिख मागेर बनाए पनि जुन बनेको छ नि त्यसले सहजता त्यहाँको जनतालाई भएको छ, जुन कुरा त्यो उद्घाटनको दिन पनि देखिएको छ।
हो देखिएको छ पक्कै पनि, तर
कसैले भने त त्यहाँ उद्घाटनको दिन कसैले भने त कतिपयलाई त बिचरा पैसा पनि दिनुभएको रहेछ पढ्नलाई ओर्नलाई होइन, के के गर्नको लागि त्यत्रो सहयोग गरेको छ होइन।
पक्कै पनि बनेनन्। हो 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 त्यहाँका कति हो त्यहाँको
भावनात्मक रूपमा जुन हामीले सुरुदेखि भन्यौँ पूर्व र पश्चिमको भावना जोड्ने काम चाहिँ गरे त्यहाँ श्रमदाताहरू गएर भन्दाखेरि त्यसले त हाम्रो देशलाई, हाम्रो सिमानालाई बलियो बनायो नि। अब यी विरोध गर्नेहरू होइन गरिरहन्छन् क्या, यस्ताको कुरा गरेर साथै चल्दैन।
पक्कै होइन, कतिसम्म मान्छे पछि लाग्दो रहेछ भन्ने नि त्यो पनि एउटा चाहिँ रोग पनि हुनसक्छ, ओसिडी पनि हुनसक्छ के।
ओसिडी हुँदाखेरि चाहिँ कसैलाई विरोध गरेपछि विरोध गराए गरे गर गराइ गर गर्न मन लाग्ने, अनि विरोध नगर्न नपाउँदा चाहिँ एकदमै छटपटी भएर आउने, निन्द्रा नलाग्ने, गाली गर्ने मात्रै मन लाग्ने होइन, त्यो पनि एक किसिमको ओसिडी पनि हुनसक्छ है। गाली, कसैलाई गाली गर्नु, विरोध गर्नु पनि के हो, कम्पल्सिभ थट्स हो, कम्पल्सिभ अब्सेसिभ बिहेभियर हो त्यो होइन। त्यो पनि हुनसक्छ होइन। तर के मान्छेले चाहिँ एकोहोरो होइन, उल्टो उल्टो के रियालिटी जे होस्, जस्तो त्यो ओसिडी हुँदा चाहिँ के हुन्छ भन्दा यहाँ फोहोर छैन के, तर उसले चाहिँ जति नै यहाँ फोहोर छैन भने पनि फोहोर छ भन्छ क्या मनले, अनि हात धुनै मन लाग्छ। त्यस्तै जबरजस्त के, जबरजस्त सत्य हुँदाहुँदै पनि जबरजस्त पनि के गर्नुपर्छ, आफ्नै मनको शान्तिको लागि, एकछिन रिलिफको लागि पनि के गर्नुपर्छ, विरोध गर्नै पर्छ के।
त्यहाँ विरोध गर्नै पर्यो।
अब त्यो पनि हो कि अब मान्छेले अब यो विषयमा त रिसर्च गरेका छैनन्,
होइन, केही कुराहरू नमुनाको लागि पनि त गरिन्छ नि होइन।
गरिन्छ नि त।
जस्तो यहाँ अर्को एकजना राजकुमार केसीले कमेन्ट गर्नुभएको छ, नेताले सिस्टम बनाउने हो, पुल सरकारले बनाउने हो भने। सरकारले बनाइदिएको भए किन बनाउनु पर्छ त्यहाँ? हामी बनाउँछौँ भन्दा भइहाल्थ्यो नि, त्यसमा टेकओभर गरेको पनि हुन्थ्यो त।
पक्कै पनि।
अहिले पनि महाकालीमा पुल बनाउँछु भनेर हर्क साम्पाङले घोषणा गरेछन् होइन। अब सरकारले टेकओभर गरेर होइन पहल गरे भइहाल्यो नि।
पक्कै कर्तव्य त राज्यको बनाउँछ भन्नु पाइयो।
तिमीहरूले उठाएको पैसा हामीलाई दियो, हामी बनाउँछौँ भन्दा भइहाल्यो त। गरिदिए हुन्छ नि त सरकारले। सरकारले नगरेको भएर, सरकार नपुगेको भएर एउटा नमुना काम गरेर देखायो नि त। अब हुम्लामा बनाउनु पर्ने होला, डोल्पामा होला होइन, यहीँ सुर्खेतमा होला होइन, के अरे दैलेखमा होला,
कति कति छन् नि यस्ता पुल त लाखौँ बनाउनु छ नि, एउटा मात्रै हो र एउटा सिद्धिने हो र लाखौँ बनाउनु पर्ला नेपालभरि यस्ता ठाउँहरू छन् नि होइन।
छैन त, छ नि। अनि
त्यो भएर गर्ने ठाउँ त छ, खोजिदिएको त छैन, राज्यले आफै पनि गर्न सक्छ होइन। अब
तर एउटा कुरा के भने उहाँहरूले जति विरोध गर्नुहुन्छ गरिराख्दा राम्रो, तर हर्क साम्पाङले चुनाव अगाडि गरेको आफ्नो वाचा त पुरा गरेन सर, 85 दिनमा।
पक्कै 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 पनि
पहिला पनि म धरानी जनतालाई पानी खुवाउँछु भन्नुभएको थियो, 100 दिनमा पानी खुवाएर देखाउनु भयो, 42 किलोमिटर पाइप तानेर भए पनि।
पक्कै पक्कै
त्यसलाई मान्छेले यो भनोस् त्यो भनोस्, हेर पाइप त बाहिरै छोडेछ भनेर एक दिन त्यो भीम उपाध्याय भन्ने मान्छे लेख्दै थियो। अब भित्र हाल्न त त्यो अनुसारको सरकारी बजेट हुनु पऱ्यो नि त होइन।
पक्कै पनि
अब श्रमदानबाट तानेर कस्तो ठाउँ, तपाईँ हामी त पुग्यौँ नि त्यो ठाउँको मुहानसम्म पुग्यौँ होइन, त्यहाँसम्म बाट ल्याउनु पनि त एउटा सानो त ऊ थिएन
पक्कै पक्कै हो एकदमै।
होइन। अब तर यहाँ जे पनि विरोधको लागि विरोध मात्रै गरेर काम छैन क्या,
त्यही त विवेकलाई होइन सबैलाई बन्दकी राखेर कसैले विरोध गर्छ भने त्यो पनि समस्या हुनसक्छ है, समस्या पनि हुनसक्छ। त्यो उसले नचाहेर पनि गर्छ कि जस्तो अघि मैले ओसिडीकै भने नि, ओसिडीसँगै अलि रिलेटेड छ।
नचाहेर पनि
फोहोर छैन भन्ने छ, थाहा छ, तर पनि उसले शान्तसँग बस्नै सक्दैन कि, धुनै पर्छ कि, हात धुनै पर्छ, हात धुनै पर्छ। जति नै सम्झायो भने ऊ सम्झिनेवाला छैन, तर थाहा चाहिँ हुन्छ उसलाई, ए फोहोर चाहिँ छैन है, यो केही पनि भएन भन्ने त्यो थाहा छ, तर मनले नै मान्दैन, सिकसिक आउँछ, के हुन्छ, टेन्सन हुन्छ, छटपटी हुन्छ, त्यस्तै पनि हुनसक्छ।
उसलाई सिकसिक लागिरहेको छ होइन, दिमागमा टेन्सन।
विरोध गरिराख्ने मान्छेलाई चाहिँ त्यस्तो पनि कहाँबाट चाहिँ विरोध गरौँ होइन। अब त्यहाँ मान्छे नै छैनन् भनौँ।
यस्तो हो, अरूले सेट गरिदिएको न्यारेटिभमा तपाईँले यो कमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँ त्यही भूगोलको मान्छे हो भने हामी पनि बुझौँला, तर गुगलमा हेरेर तपाईँले लेखिरहनु भएको छ भने you're wrong होइन।
पक्कै।
त्यहाँका जनताको अब बाइटहरू हेर्दाखेरि अब हुन त नराम्रा कुरा नआउला नि सामाजिक सञ्जालमा, तैपनि त्यहाँका जनता पनि त त्यति पटमूर्ख त छैन होला।
अनि गोठालो नै जाँदाखेरि पनि, हलो जोत्नै जाँदाखेरि पनि त पुल त तर्नु पऱ्यो नि त, जानु पऱ्यो नि त होइन र।
ती चौपाया कसरी जान्छन् त? अब त बर्खा सुरु भयो,
र मान्छे नै नहिँड्ने भए पनि, घाँस नै काट्न जानुपर्ने भए पनि, दाउरा खोज्न जानुपर्ने भएपछि, बाख्रा हेर्न जाने पनि तर्नु त पऱ्यो नि त। काठमाडौँमा किन बाटोमाथि चाहिँ पुल छन्? खोला भएर त होइन कि खोला बग्छ काठमाडौँको पुलमाथि त्यो ब्रिजमा?
त्यो मेरो घर नजिक हेर्नु न, त्यहाँ खोलै छैन, झोलुङ्गे पुल छ फेरि।
होइन त।
इन्टरटेनमेन्टको लागि, सेल्फी खिचाउनको लागि झोलुङ्गे पुल हालेका छन् त्यहाँ त, सेल्फी खिचाउनको लागि हाले त होइन होला नि त।
पुल बनाएका छन् भने बनाएको त होइन, आवश्यकताले बनाएको हो नि त त्यो। बाख्रा चलाउन जाने पनि आवश्यकता होला।
अनि कस्तो कुरा नबुझ्ने मान्छेहरू क्या, यहाँ सेल्फी खिचाउन हालेको झोलुङ्गे पुलको चाहिँ विरोध गर्दैनन् होइन, अनि त्यहाँ चाहिँ तपाईँको पशु चौपायालाई होइन विद्यार्थी केटाकेटी तर्ने पुलको चाहिँ विरोध गरेर बस्छन् होइन। त्यसकारण यो अब समस्या हुनसक्छ, समस्या हुनसक्छ।
समस्या हुनसक्छ, समस्या हुन्छ एकदमै एकदमै।
उहाँहरूलाई पनि काउन्सिलिङको लागि आउनु पऱ्यो भने 98 13 52 52 77 32
क्युआर 52 77 32, ऊ त्यो क्युआर चाहियो। मेरो त यही हो, क्युआर भनेकै यही हो होइन।
क्युआर पार्टी होइन।
मेरो त क्युआरै यही हो होइन। यहाँ चाहिँ घर बस्ने ठाउँ पनि छ है,
अलि देखिएन है, अलि माथि देखाइदिनु पऱ्यो।
आनन्दसँग बस्न पाइन्छ होइन। क्युआरै यही हो।
त्यस्तो समस्या छ भने बरु
छ भने केही छ, ओसिडी छ, विरोध गरौँ गरौँ लाग्छ होइन। होइन, यो मनले दुईवटा हुन्छ कि ओसिडीमा, एउटा मनले त होइन यो त मैले गलत गरिरहेको छु, यो त रियालिटी होइन भन्छ, तर पनि ऊ आफूलाई सम्हाल्नै सक्दैन होइन।
सक्दैन।
त्यो ओसिडी पनि हुनसक्छ कतिको होइन। अब यो ओसिडी हात धुने मात्रै, ढोका लायो कि लाइन भनेर चेक गर्ने मात्रै ओसिडी होइन, ओसिडीका पनि धेरै लक्षणहरू हुन सक्छन् व्यक्तिपछि होइन। त्यही भएर यो कुरा पनि हुनसक्छ। त्यही भएर मैले दुईवटा कुरा होइन, अघि पनि मैले भने, अब कतिले हाम्रै भिडियो हेरेर ए चाहिने ठाउँमा थिएन अर्कै देखायो अर्कै ठाउँमा बनायो भन्ने विरोध गर्ने पनि हुनुहुन्छ। अब एउटा त बाख्रा साख्रा चराउन जाने रहेछ, मान्छे हिँड्ने ठाउँ हो रहेछ र त्यो बाख्रालाई पुल बनाइदिएछ, भैँसी गोरुलाई पुल बनाइदिएछ भन्ने त्यही त आशय त त्यही हो नि होइन। पुल बनाइदिएछ, त्यहाँ उतातिर त स्कुलै छैन अरे, उतातिर त स्कुलै छैन, गाउँ नै छैन, स्कुल जान
त्यहाँ पुगेर आउने मान्छेहरू त बालबच्चाहरू तर्दै गरेको हो भिडियो।
होइन रहेछ त्यो, होइन अरे त्यो। उता त स्कुल जानै त्यो पुल त्यो खोल्सा तरेरै जानु पर्दैन अरे, स्कुल त्यता छँदै छैन अरे, एउटा बस्ती छैन अरे उतापट्टि।
ए भनेपछि त्यही सेल्फी खिचाउनु मात्रै गएको रहेछन्।
त्यही रहेछ त, उहाँको भनाइअनुसार त त्यही हो। त्यहाँ एउटा पनि मान्छे हिँड्नुपर्ने आवश्यकै छैन, स्कुल पनि छैन।
उहाँ त्यो भूगोलमा पुगेको मान्छे हो भने त हामी पनि बुझौँला होइन।
बुझौँला।
अब उहाँ गुगलबाट हेरेर के भन्छ उसले ऊ यहीँ तल झोलुङ्गे पुल अर्को रहेछ भन्ने जस्तो मान्छे रहेछन् भने चाहिँ होइन अलिक फरक हुन्छ।
हो हो, त्यही भएर अब अलिकति हाम्रो समाजलाई 13 52 77 32मा चाहिँ सम्पर्क गर्नुहोला।
ल ठिकै छ। त अब त्यही पनि समस्या छ भने चाहिँ 98 13 52 77 32।
सबैले बसौँला, गफ गरौँला, छलफल गरौँला होइन। अप्ठ्यारो मान्नु पर्दैन, रोग लाग्छ कसैलाई, बिर्सिने, बुढेसकालमा चाहिँ बिर्सिने रोग लाग्छ, डिमेन्सिया पनि हुन्छ, डाउन हुन्छ, अनि कतिको निर्णय लिने क्षमता पनि कमजोर हुन्छ होइन।
हो नि, कग्निटिभ फङ्सन डाउन हुँदै जान्छ होइन उमेरसँगै।
कसैलाई शङ्का मात्रै लाग्छ, त्यो उमेरले गर्दा पनि रोग लाग्न सक्छ क्या मान्छेलाई, त्यो पनि उसको कमजोरी, उसको गल्ती होइन होइन। हामीले नराम्रो ठान्नु हुँदैन, एउटा रोगको उपज पनि हुनसक्छ, बिर्सेको पनि हुनसक्छ, निर्णय लिन नसकेको पनि हुनसक्छ होइन। उसको कग्निटिभ फङ्सन तपाईँले जुन भन्नुभयो त्यो लो भएर गएको हुनसक्छ, त्यो एजको उपज हो है। त्यही भएर समस्या धेरै हुन सक्छन्, यसलाई अप्ठ्यारो मान्नु, लजाउनु पर्दैन, त्यो हो। तर हर्क साम्पाङले हिजो उद्घाटन गरेर काठमाडौँ आइसक्नुभयो होला होइन, आइसक्नु एयरपोर्टमा देखेको थिएँ मैले।
आइसक्नुभयो। अब महाकालीमा पुल बनाउँछु भन्नुभएको छ होइन, सरकारले समन्वय गरिदियोस्।
होइन, गरिदियो भने तर रोकिन्छ जस्तो लाग्दैन। यो हर्क साम्पाङको यो जुन अभियान छ नि, यो कोरिला अभियान भन्ने पनि हुन्छ होइन, के अरे निलो अभियान त अर्काको छ, अर्को श्रम अभियान उहाँको,
ए निलो अभियानमा चाहिँ मान्छेले के भन्दैछन् भने अब धरहरालाई पनि निलो बनाउनु पऱ्यो भन्दैछन्।
देशैलाई नै निलो।
त्यहाँ पनि एउटा घन्टी झुन्ड्याइदिनु पऱ्यो माथि होइन, धरहरालाई निलो बनाइदिनु पऱ्यो भन्दैछन्।
अनि निलो सधैँ राम्रो हुन्छ भन्ने छैन है, मान्छे मर्ने बेलामा निलो नै हुन्छ, हुँदैन? हुन्छ कि हुँदैन?
हुन्छ होला सर
अनि ल, अनि यहाँ चोट लागेपछि तपाईँको मेरो कस्तो निलो भयो भन्नुहुन्न, भनिन्छ नि होइन।
भनिन्छ भनिन्छ।
निलो सधैँ राम्रो हुन्छ भन्ने होइन, बिरामी हुँदा पनि मान्छे के हुन्छ, ए यो त सबै निलो भइसक्यो, बाँच्ने आधार छैन भन्छ नि हो।
निलो
अनि तैँले नहेर्ने फिल्म हेरिस् भन्छन्, त्यो निलो होइन, निलो सबै राम्रो हुन्छ भन्ने छैन होइन।
छैन।
त्यही भएर निलो अभियान अथवा निलो क्रान्ति, सबैमा निलो क्रान्ति गर्न थाल्यो भने त फेरि राम्रो होइन।
ल
सही ठाउँमा चाहिँ के गर्नु पर्यो, निलो क्रान्ति हुनु पर्यो
गर्नु पर्यो। निलो क्रान्ति पनि सफल होस्, हिलो क्रान्ति पनि सफल होस् होइन, माटो क्रान्ति पनि सफल होस्, सफल होस्।
पनि सफल होस्, माटो क्रान्ति पनि, ढुङ्गा क्रान्ति पनि सफल होस्, देश हराभरा होस् होइन।
जसले बनाए पनि हुन्छ देश।
देशहरूले बनायो भने हुन्छ, तपाईँ हामीले नै बनाउनु,
निलो क्रान्तिले बनाए पनि हुन्छ होइन, हिलो क्रान्तिले बनाए पनि हुन्छ, देश जसले बनाए पनि हुन्छ।
क्रान्तिले गरे पनि हुन्छ, जसले पनि बनाए हुन्छ,
हामी बाँच्दैमा देश बनेको हेर्न पाऊँ,
पाउँ। देश जोगिनु पनि पऱ्यो, फेरि बनाएर मात्रै भएन, जोगिनु पर्यो, टुट्नु भएन, फुट्नु भएन होइन।
भएन,
त्यो गऱ्यो भने चाहिँ हामी सबैको जय हुन्छ, कल्याण हुन्छ।
जय हुन्छ। ल thank you.
हस्, धेरै धेरै धन्यवाद।